सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ यहाँहरू समक्ष विशेष यो भिडियो मेसेज लिएर उपस्थित भएको छु। कारण गत केही दिनदेखि, बितेको केही दिनदेखि सिक्किममा चोरीको मामलाहरू धेरै मात्रामा सामान्य आइरहेको छ। सिक्किममा चोरी बढ्दैछ। चोरी, लुटको जति पनि केसेस छ सिक्किममा बढेर गइरहेको छ। र केही दिन अघि मात्रै हामीले देख्यौँ कि सिक्किमको धेरैवटा धार्मिक स्थलहरूमा पनि चोरी भयो। गान्तोकको बिचमा है, बजार बिचमा पनि तपाईँको राति एकजना महिलाको पर्स चोर्ने पनि कोसिसहरू भयो। र हिजो मात्र खबर पाएको अनुसार रानीपुलमा कन्स्ट्रक्सन मेटेरियल्सहरू पनि साइटबाट नै चोरहरूले उठाएर तपाईँको धेरै लाखौँको कन्स्ट्रक्सन मेटेरियल्सहरू चोरी भएको रहेछ। र त्यसरी सिक्किममा धेरै जग्गामा यसरी चोरीको केसेसहरू बढ्नु भनेको यो हाम्रो समाज कुन दिशातिर जाँदैछ, हाम्रो सरकारले, हाम्रो सरकारको कानुन व्यवस्था कस्तो छ, हाम्रो सरासर सिक्किम पुलिसमाथि पनि यो सवाल खडा हुन्छ कि उहाँहरूको निगरानीमा, उहाँहरूको प्रोटेक्सन हुँदाहुँदै यसरी चोरहरूको आँट कहाँबाट आउँदैछ चोरी गर्ने। र मुख्यमन्त्रीको श्रीमती त लाखौँको गहना लगाएर, लाखौँ करोडौँको उहाँको गहना देखाउँदै उहाँ हिँड्नु सक्छ, किन भन्दाखेरि उहाँकोमा सुरक्षाकर्मी छ, उहाँहरूकोमा, उहाँसँग तपाईँको आइआरबीहरू हिँड्छ। तर आम जनताहरू आज च्यानको निन्द्रा उहाँहरू सुत्नु पाएको छैन। किन भन्दाखेरि सिक्किममा राजधानी जस्तो जग्गामा हर दिन, हर अल्टरनेटिभ दिन, हर बितेको दिन यहाँनिर चोरीको केसेस आउँदैछ। हुन त अहिले सिक्किममा सबै प्रशासन, सबै पुलिसकर्मीहरू रोलु दिवसको निम्ति त्यहाँ सुरक्षा दिनुको लागि, रोलु दिवस भव्य रूपमा पालन गर्नुको लागि सबैको ध्यान, सबैको शक्ति, सबैको ऊर्जा त्यहीँनिर नै जाँदैछ भनेर सबैलाई थाहा छ। तर हामी यो भिडियो मेसेजद्वारा सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले जनताको जानमालको सुरक्षा तपाईँहरूको जिम्मेवारी हो। र सिक्किममा गृहमन्त्री, मुख्यमन्त्री स्वयं गृह विभागको उहाँ मन्त्री हुनुहुन्छ र उहाँको अन्डरमा पुलिस आउँछ र उहाँले यो चोरी, जुन चोरीको मामलाहरू बढ्दैछ, यसरी डकैती लुटको मामला बढ्दैछ, यसलाई झट्टैभन्दा झट्टै यसको समाधान गर्नु पर्यो। किन भन्दाखेरि हाम्रो नागरिकहरू सेफली उहाँहरूले आफ्नो, सिक्किम त यस्तो जग्गा हो जहाँनिर घरमा एक समयमा ताला लाउँथेन मान्छेहरूले, अहिले पनि गाउँ बस्तीतिर गयो भने घरमा ताला लाउँदैन। तर यस्तै घटनाहरू हेर्दाखेरि त आज सिक्किम पनि देशको अन्यहरू राज्यहरू, अन्यहरू सहरहरू जहाँनिर चोरी, मर्डर यस्तो केसेसहरू जुन क्रिमिनल एक्टिभिटिजहरू हुन्छ, त्यो आम कुरा हो, त्यस्तै आज सिक्किममा हुँदैछ। त्यस कारणले गर्दा हामी सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले यस्तो चोरीको केसेसहरू झट्टैभन्दा झट्टै तपाईँहरूले रोक्नुपर्छ। पेट्रोलिङ बढाएर हुन्छ, कसरी हुन्छ, यसको समाधान तपाईँहरूले ल्याउनुपर्छ। अनि जनतालाई एउटा उहाँहरू प्रोटेक्टेड छ भन्ने उहाँहरूलाई एउटा फिलिङ आउनुपर्छ। अनि सिक्किम एउटा पर्यटकको हिसाबले हेर्दा पनि, टुरिज्मको हिसाबले हेर्दा पनि लाखौँको मात्रामा टुरिस्टहरू सिक्किममा आउँछ। र यसरी चोरीहरूको केसेसहरू यसरी बढ्दै गयो भने हाम्रो राज्यको इमेज पनि खराब हुँदैछ र टुरिस्टहरूको पनि यहाँनिर आउँदाखेरि जुन सिक्किम एउटा एक समयमा एउटा शान्तिप्रिय राज्य, यहाँनिर चोरी हुँदैन, यहाँको मानिसहरू राम्रो हुन्छ भन्ने जुन एउटा धारणा थियो, त्यो पनि बदलिँदैछ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टी सिक्किम सरकारलाई, विशेष गरेर गृह विभागको गृहमन्त्री साथसाथै पुलिस विभागलाई पनि यो आह्वान गर्न चाहन्छ, तपाईँहरूले जनताको प्रोटेक्सनको लागि, जनताको सेक्युरिटीको लागि कडाभन्दा कडा कदम चाल्नुपर्छ। धन्यवाद।